रोल्पाली चेली घोराईमा कलाकारिता जगतमा रम्नको लागि भौतारिरहेका छन्। बालापनदेखि नै गीत सङ्गीतमा लागेका उनी अहिले कलाकारिता जगतमा रम्नको लागि भौतारिरहेका छन्। उनै रोल्पाली चेली जो कलाकारिता जगतमा रम्नको लागि अवसरको खोजी गर्दै भौतारिरहेका उनैको प्रतिभा हेर्नुहोस्।
किन शङ्का गर्छौ तिमीलाई रुन पर्ने छैन, हाम्रो पिरमा दुनियाँले आँसु झर्ने छैन। मेरो माया तिमीलाई छ जुनी जुनी भरिलाई। उसका रहर पुर्याउँदै गएमा, पुर्याउँदै गएमा, आज यस्तो हालतमा आएमा, करी मैले रूप फेर्यो। एउटा गीत गाइदेऊ न गाइने दाई, ए मन भुल्छ कि मेरो। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो गाउँमा। कामले पाक्यो नामले पाक्यो कामी दाइको छोरो। शिक्षा शिक्षा सिकौ है भविष्य निर्माणमा सबै अघि बढौ है। ए भविष्य निर्माणमा सबै अघि बढौ है। अमेरिका आए म त तल्लो बाटो हुँदै, घर सम्झेर गाउँ सम्झेर आए म त रुँदै।
हजुरको नाम?
मेरो नाम पुष्पा विश्वकर्मा, रोल्पा त्रिवेणी गाउँपालिका 7 तापे।
घर कहाँ हो नि? तापेमा पर्छ। अहिले यहाँ घोराईमा के गरिरहनु भएको छ?
मैले अध्ययन गर्छु।
विस्तृत रूपमा पछाडि जाउँला, एउटा साङ्गीतिक कोसेलीबाट अगाडि बढाउन।
हस् हुन्छ है। किन शङ्का गर्छौ तिमीलाई रुन पर्ने छैन, हाम्रो पिरमा दुनियाँले आँसु झर्ने छैन। मेरो माया तिमीलाई छ जुनी जुनी भरिलाई। यो समाज त के हो र, देशै छोडी जान परे जाम्ला भरिलाई। हे देशै छोडी जान परे जाम्ला भरिलाई।
साँच्चै मायामा देशै छोडेर जाने हो र?
होइन, गीतमा मात्रै सीमित।
कति क्लासमा पढिरहनु भएको छ?
मैले ब्याचलर सेकेन्ड इयरमा हो अहिले।
ब्याचलर सेकेन्ड इयरमा पढिरहनु भएको छ। कस्तो छ पढाइ?
राम्रै छ, ठिकै छ भनौँ।
यो कलाकारितामा मतलब यो साङ्गीतिकमा लागेको, साङ्गीतिक यात्रामा लागेको कति भयो?
भयो होला, मैले इन्टरभ्यू दिन लागेको चाहिँ थोरै भयो हा, तर मैले चाहिँ आफै गुनगुनाउँथेँ प्रायः बाल्यकालदेखि नै।
बाल्यकालबाट नै गीत गाउनुहुन्थ्यो र अहिले पनि गीत गाउनमा रुचि राख्नुहुन्छ।
हजुर, एकदमै
साथी सङ्गी सबैले देख्नु भएको छ होला, सुन्नु भएको छ होला गीत गाएको। के भन्नुहुन्छ साथी सङ्गी इष्टमित्रहरूले?
राम्रो मोटिभेट गर्नुहुन्छ, राम्रै छ भन्नुहुन्छ। गाउँछु प्रायः जसो स्कुलमा साथीहरूसँग पनि।
गीत गाउँदै जानुपर्छ, कलाकारितामा भविष्य छ भन्नुहुन्छ, के के भन्नुहुन्छ?
राम्रै छ, राम्रै गर्नुपर्छ, राम्रो गरेपछि राम्रै हुन्छ भन्नुहुन्छ।
प्रयास गर्नुपर्छ भन्नुहुन्छ।
हजुर।
फेरि एउटा सुनाउन।
उसका रहर पुर्याउँदै गएमा, पुर्याउँदै गएमा, आज यस्तो हालतमा आएमा करी मैले रूप फेर्यो। एउटा गीत गाइदेऊ न गाइने दाई, ए मन भुल्छ कि मेरो। एउटा गीत गाइदेऊ न गाइने दाई, ए मन भुल्छ कि मेरो।
गीतहरू गाइरहँदा अन्य कार्यक्रमहरूमा पनि भाग लिनु भएको छ कि के छ?
हजुर, लिन्छु मैले प्रायः भाग स्कुलहरूमा लिएको छु, स्थानहरू हासिल पनि गरेको छु।
ए, भनेपछि स्थान पनि हासिल गर्नुभएको छ।
हजुर, एकदमै
विद्यालयमा साथी सङ्गी अनि टिचरहरूले कस्तो खालको सुझाव दिनुभएको छ?
राम्रो छ। अनि शिक्षकहरूले क्लासमा आइसकेपछि यसको गीत सुन्नुपर्छ है भन्नुहुन्छ, सुनाउँछु पनि।
कहिलेकाहीँ नयाँ टिचरहरू आउने बेलामा गीत गाउने चलन हुन्छ नि विद्यालयमा, त्यो कस्तो हुन्छ तपाईँको ब्याचलरमा पनि त्यो कुराहरू रहन्छ?
हजुर, आजभोलि त छैन त्यस्तो।
पहिले विद्यालय स्तरमा चाहिँ हुन्थ्यो,
हजुर, एकदमै हुन्थ्यो स्कुलमा त।
पहिलेबाट नै गीत गाउँदै आएको कारणले अहिले पनि गीत गाउनमा रुचि लाग्छ हजुरलाई।
हजुर, एकदमै रुचि लाग्छ।
भविष्यमा गएर के बन्ने विचार छ? अहिले कला पनि राम्रो रहेछ, जो गीत गाइरहनु भएको छ, गुनगुनाइरहनु भएको छ, यो निकै राम्रो छ र भविष्यको योजना के छ?
भविष्यको योजना यो कलाकार बन्ने पनि हो। सकेसम्म यसलाई अगाडि बढाउने छु। सकेसम्म सपना चेन्ज गर्न नपरोस्, दर्शकहरूको धेरै माया ममता पायो भनेपछि गर्दिनँ पनि, त्यही हो।
पक्कै पनि दर्शकहरूले रुचाउनु भयो, मन पराउनु भयो र थप अगाडि बढ्ने हौसला दिनुभयो भने तपाईँ अगाडि बढ्नुहुन्छ।
हजुर, एकदमै।
फेरि पनि एउटा गीत सुनौ न।
हुन्छ, म सुरु गर्छु है। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो गाउँमा। कामले पाक्यो नामले पाक्यो कामी दाइको छोरो, हे नखाम कसम नला माया मनै मेरो मर्यो साइला। हे साइला मसँगै जान्छौ र मैले छोको खान्छौ र। हे साइला मसँगै जान्छौ र मैले छोको खान्छौ र।
के छ, माया सम्बन्धीका गीतहरू बढी रुचाउनु हुँदो रहेछ नि,
मलाई माया प्रेम सम्बन्धी गीतहरू खासै मन त पर्दैन। यदि मैले रच्नु पर्थ्यो भनेपछि मैले माया प्रेम सम्बन्धीको गीत रच्दैन थिएँ होला। मेरो बाल्यकालको मेरो पढाइ सम्बन्धी अनि त्यसैलाई फोकस गरेर मैले रच्थेँ होला, तर आफूले सकिँदैन। अरूले जे गाए, अरूले अब जस्तो देखेँ मैले त्यस्तै गाउँछु।
अरूको गीत सुनेर गुनगुनाउनुहुन्छ।
हजुर, एकदमै।
कहिलेकाहीँ आफै रचना गर्नुभएको छैन?
छैन, अलिअलि छ तर त्यति धेरै राम्रो लाग्दैन आफूले रचेको चाहिँ।
कहिलेकाहीँ मनपर्छ र आफै सिर्जना पनि गर्नुहुन्छ, तर त्यति राम्रो लाग्दैन आफूले गरेको।
हजुर, मलाई राम्रो लाग्दैन, तर आफूले रचेको एउटा गीतमा यही घोराइको रचनामा चाहिँ स्थान आएको थियो आउन त, तर
ए, ठ्याक्कै स्थान आएको एउटा गीत सुनौ न।
शिक्षा सम्बन्धी थियो। शिक्षा शिक्षा सिकौ है भविष्य निर्माणमा सबै अघि बढौ है, ए भविष्य निर्माणमा सबै अघि बढौ है। पढौ लेखौ बालबच्चा पढाउला सबै मिले देश अघि बढाउला। शिक्षा शिक्षा सिकौ है भविष्य निर्माणमा सबै अघि बढौ है, ए भविष्य निर्माणमा सबै अघि बढौ है।
कुन स्थान आउनुभएको थियो यो गीतमा?
थर्ड स्थान आएको थिएँ।
ए, थर्ड आउनुभएको थियो।
हजुर,
निकै राम्रो रहेछ। यसरी नै रच्दै जानुभयो भने, सिर्जनाहरू कोर्नुभयो भने भविष्य त राम्रो छ त,
प्र्याक्टिस गर्छु सकेसम्म आफै रच्ने पनि।
प्रयासमै हुनुहुन्छ।
हजुर,
अहिले ब्याचलरमा कुन विषय लिएर पढिरहनु भएको छ भन्न मिल्छ?
साइन्स हो भन्न मिल्छ।
साइन्स लिएर पढिरहनु भएको छ, पढाइ त राम्रो छ होला।
हजुर। हजुर, एकदमै ठिकै छ भनौँ।
के छ तपाईँले गीत गाएको परिवारमा सुन्नु भएको छ आमा बुवाले?
हजुर, सुन्नुभयो हा।
के भन्नुहुन्छ आमा बुवाले?
राम्रो छ, राम्रो गर्दै जाऊ, एक दिन सफल भइन्छ भन्नुहुन्छ।
राम्रो छ, कलाकारितामा पनि अगाडि बढ्नुपर्छ भनेर हौसला दिनुहुन्छ।
हजुर।
अन्तमा एउटा गीत सुनौ न।
अमेरिका आए म त तल्लो बाटो हुँदै, घर सम्झेर गाउँ सम्झेर आए म त रुँदै, कहिले हिँडे ढुङ्गे बाटो कहिले हिँडे जङ्गल, आमा तिम्रो आशीर्वादले छुने कुशले मङ्गल, बाबा तिम्रो आशीर्वादले छुने कुशले मङ्गल। सोचे झैँ रहेनछ परदेशमा, चाहे झैँ रहेनछ परदेशमा, सोचे झैँ रहेनछ परदेशमा, चाहे झैँ रहेनछ परदेशमा। यति।
निकै नै राम्रो प्रस्तुति रहेछ। साङ्गीतिक कोसेली यसरी नै कोर्दै जानुहोला र आगामी यात्रा सफल रहोस्। अन्तमा के भन्नुहुन्छ आम दर्शक महानुभावहरूलाई?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरले मेरो प्रतिभालाई सामाजिक सञ्जालमा राखिदिन नलाग्नु भएको छ र सबै दर्शकहरूले चाहिँ हजुरको युट्युब च्यानलमा गएर सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला र मेरो प्रतिभा जस्तो लाग्छ त्यस्तै खालेको सल्लाह सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु।
Okay, thank you so much.
Thank you.